नमस्कार, म राजु गौतम, यहाँहरूलाई स्वागत छ सिएससीआई इडियु च्यानलमा। यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला। आउनुहोस्, आजको टपिक सुरु गरौँ। सम्पूर्ण साथीहरूलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। म राजु गौतम। आजको क्लासमा चाहिँ हामी ट्यालीको तेस्रो क्लास गर्नेछौँ। तपाईहरुलाई मैले रेगुलर क्लास ट्यालीको सिरियल क्लास दिन लागिराखेको छु र त्यस अन्तर्गत तेस्रो दिनसम्म आइपुग्दा हामी आज चाहिँ लेजर क्रिएसन गर्नेछौँ। लेजर क्रिएसन भनेको के हो, कसरी गरिन्छ, कसरी आउँछ लेजर्सहरू, खाता कसरी खोल्ने भन्ने विषयमा आज हामी क्लास गर्नेछौँ र तेस्रो काम हो यो। प्रत्येक दिन एउटा काम गरेको हुन्छौँ हामी। पहिलो दिन हामीले कम्पनी बनाउने मात्रै काम, ट्याली खोल्ने र कम्पनी बनाउने मात्रै काम गरेको थियौँ। दोस्रो दिनमा चाहिँ हामीले के गर्यौँ भने त्यस पछाडि आउने जस्तै ट्यालीको कम्पनीमा पासवर्ड लगाएको छैन भने कसरी लगाउने, कम्पनीलाई कसरी डिलिट गर्ने, कम्पनीको नेमहरू कसरी परिवर्तन गर्ने, त्यसलाई ब्याकअपहरू कसरी राख्ने भन्ने दोस्रो क्लास गरेको थियौँ भने आज चाहिँ हामी ट्यालीमा खालि लेजर प्रिपरेसन कसरी गर्छौँ, खाता कसरी खोल्छौँ भन्ने विषयमा गर्नेछौँ। र त्यसको लागि आजदेखि चाहिँ म ट्याली ERP 9 बाट यो क्लास सुरुवात गर्नेछु, किनभने ट्याली 9 भन्दा पछि ट्याली 9 ERP 9 आएको हुनाले ERP बाट पनि सेम उस्तै नै हो, तर पनि सफ्टवेयर अलिकता फरक छ, केही फरक पर्दैन। योबाट आज हामी देखि गर्नेछौँ। र आजको क्लासमा चाहिँ हामी लेजर कसरी बनाउने भन्ने विषय गर्ने हुनाले म एउटा फ्रेस कम्पनी बनाउन चाहन्छु। म यो क्रिएट कम्पनी भन्ने अप्सनमा गएँ र यहाँनिर चाहिँ मैले एउटा CSCI company private limited भनेर बनाएँ। अरू सबै छोडिदिएर मैले कन्ट्रोल प्लस ए गरेर सिधै सेभ गरिदिएँ यसलाई, अर्थात् यो कम्पनी चाहिँ सिधै CSCI company private limited भनेर बनाएँ मैले। र यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ हामीले आज गर्ने टपिक चाहिँ हेर्नुहोस् है। आज गर्ने टपिक चाहिँ जस्तै यो F3 बाट हामीले क्लिक गर्थ्यौँ, त्यस पछाडि select company, sort company, create company गर्थ्यौँ भने अब आज चाहिँ हामी गेटवे अफ ट्याली भन्नेमा पुगेको छौँ। गेटवे अफ ट्याली भनेको चाहिँ यो हामीले अब ट्यालीको सुरुवात गर्ने, ट्यालीको गेटमा बल्ल आइपुग्यौँ। र ट्यालीको सुरुवात कहाँबाट हुन्छ भन्दा कम्पनी बनाउने चाहिँ हिजो अस्ति गरेको चाहिँ सुरुको काम भयो, तर कारोबारको सुरु चाहिँ यहाँबाट सुरु हुन्छ। अर्थात् हामीले एकाउन्टिङ कारोबारको सुरुवात चाहिँ गेटवे अफ ट्यालीबाट गर्छौँ, त्यसको भने लेजरबाट गर्छौँ। त्यसैले कारोबारको हिसाबले सबैभन्दा पहिलो काम के हो भन्यो भने चाहिँ लेजर बनाउने हो, जुन चाहिँ आज हामी गर्न आँट्दैछौँ। त्यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यही गेटवे अफ ट्यालीको अकाउन्ट्स इन्फोमा जानुपर्छ। त्यस पछाडि लेजर भन्ने अप्सन ग्रुपदेखि मुनिपट्टि हुन्छ, यसमा गएर हामीले लेजर क्रिएसन गर्नुपर्छ। अर्थात् ट्याली जब खोलिन्छ नि, खोलेर कम्पनी बनाइसक्ने बित्तिकै यो गेटवे अफ ट्याली आउँछ र यसमा गइसकेपछि एकाउन्ट्स इन्फोमा गएर लेजर भन्ने ठाउँमा गएर यहाँबाट चाहिँ हामीले यो लेजर बनाउनु पर्छ। यो लेजर बनाउँदाखेरि पनि क्रिएटमा क्लिक गर्ने बित्तिकै सिङ्गल लेजर र मल्टिपल लेजर क्रिएट आउँछ। हामीलाई एउटा मात्रै लेजर बनाउनु पर्नेछ स्पेसिफिक भने सिङ्गल लेजरबाट गर्दा सजिलो हुन्छ यस सिङ्गल लेजरबाट। तर हामीलाई धेरैवटा लेजर बनाएको बनाइ गर्नु छ भने मल्टिपल लेजर क्रिएटमा चाहिँ एकैचोटि धेरैवटा लेजर्सहरू बनाउन सकिन्छ। त्यसैले सिङ्गल गर्ने या मल्टिपल गर्ने दुइटैबाट गर्न चाहिँ सकियो, तर हामीले सिङ्गल भन्दा मल्टिपल गर्नुपर्छ, किनभने सामान्य हिसाबमा पनि 10-20 वटा लेजरहरू एकैपट्टि एकै टाइममा बनाइराख्नु पर्ने हुन्छ। त्यसैले एकैपटक 10-20 वटा लेजर बनाउन भनेर चाहिँ मल्टिपल लेजर क्रिएट गर्ने हो। त्यसैले मल्टिपल लेजरको क्रिएटमा गएर क्लिक गर्ने। यहाँ क्लिक गरिसके पछाडि यहाँनिर धेरै अप्सनहरू आउँछ। यिनीहरू चाहिँ ग्रुपहरू हुन्। के का ग्रुप भन्दा लेजर ग्रुपहरू हुन्। यिनीहरूभित्र चाहिँ लेजर चाहिँ यो ग्रुप अन्डरमा रहेको हुन्छ। त्यसैले यहाँ भएका 28वटा ग्रुप हुन्छन् टोटल्ली। यी 28वटा ग्रुपहरूभित्र चाहिँ हामीले अल आइटम भन्ने सुरुको अप्सन छानिदियौँ भने चाहिँ सबै आइटमलाई एकै ठाउँमा हाल्न पाउँछौँ। जस्तै मैले त्यहाँनिर चाहिँ अल आइटम नछानेर ब्याङ्क एकाउन्ट छानेको भए ब्याङ्कै मात्रै लेख्न पाउँथेँ, नबिल ब्याङ्क, सानिमा ब्याङ्क बाहेक अरू केही पनि लेख्न पाउँदैन थिएँ। त्यसैले यहाँ भित्रका अप्सनहरू एकै ठाउँ सबै लगाउन त भनेर अल आइटममा भएर छान्नुपर्छ। अनि यहाँ चाहिँ खुरुखुरु लेजर्सहरू बनाउने। अब लेजर बनाउने भनेको एक्चुअलमा खाता खोल्ने काम हो। खाता खोल्ने काम चाहिँ हाम्रो इनिसियल काम हो, सबैभन्दा पहिलो काम हो। किनभने जस्तै खाता नखोली ट्यालीले पनि केही गर्दैन। जसरी हामी ब्याङ्कमा सहकारीमा पैसा निकाल्न गयौँ भने पहिले खाता खोल्न लाउँछ, पैसा राख्न गयौँ भने पनि पहिले खाता खोल्न लाउँछ। हो, त्यस्तै गरेर ट्यालीले पनि एभ्री ट्रान्जेक्सनलाई पहिले खाता नखोली लेजर नबनाई भौचर इन्ट्री दिँदैन। त्यसैले भौचर भर्नका लागि नै लेजर बनाउनु पर्ने भएको हुनाले यो चाहिँ सुरुवाती काम हो भनेर बुझ्ने।
तर लेजर के बनाउने त भन्ने कुरा चाहिँ कारोबारको आधारमा फरक पर्छ। मैले रामलाई सामान बेचेँ भने न रामको खाता खोल्ने हो, श्यामलाई बेचेँ भने रामको खोलेर त भएन। त्यसैले कारोबार के छ त, बिल के छ त, तिनीहरूको आधारमा हामीले लेजर्सहरू बनाउनु पर्ने हुन्छ। त्यसैले एउटा एक्जाम्पल कारोबार हामीलाई चाहिन्छ। म चाहिँ ट्यालीमा एउटा एक्जाम्पल कारोबार निकाल्छु। यहाँ पहिले एक्जाम्पल कारोबार हामीसँग यहाँनिर छ होला सायद, म एकचोटि हेर्छु है त। यहाँनिर छ क्वेसन फर ट्याली 9.1, तलका सबै कारोबारको जर्नल इन्ट्री बनाउनुहोस् भनेर मैले जम्मा 25वटा क्वेसन्सहरू यहाँनिर गरेको छु र त्यसबाट आवश्यक आउने लेजर्सहरू पनि यहाँ टिपेको छु। अहिले यो मैले टिप्नुको कारण चाहिँ यो सबै लेजर्सहरू मैले भर्नलाई सजिलो होस् भनेर हो, तर यसरी टिपेर गरिराख्नुपर्छ भन्ने होइन। यो कारोबारहरू पढ्दै, अहिले देखिएको कारोबारहरू पढ्दै अनि लेजर बनाउँदै गर्नुपर्छ। अब हेर्नुहोस्, यो तलपट्टिको 24वटा लेजर्सहरू छ, यहाँ 25वटा क्वेसन्सहरू छ। यो 25वटा क्वेसनबाट 24वटा लेजर्सहरू आएको हो। कसरी आयो म एकचोटि गरेर देखाउँछु, हेर्नुहोस् है त। अब हामीले सबैभन्दा जान्नुपर्ने एउटा कुरा चाहिँ हामीलाई जर्नल इन्ट्री बनाउन जान्यो भने लेजर बनाउन सजिलो हुन्छ, किनभने जर्नल बनाउँदाखेरि आएका डेबिट र क्रेडिटमा आएका कुराहरू नै लेजर हुन् भनेर बुझ्दा हुन्छ। जस्तै 1 नम्बर क्वेसन म यहाँ पढेँ, Ramesh started business with 1,50,000 भन्ने रहेछ। यो क्वेसनको जर्नल चाहिँ क्यास टु क्यापिटल भन्ने हुँदो रहेछ भने क्यास एउटा लेजर हो, क्यापिटल एउटा लेजर हो भनेर बुझ्ने। क्यास एउटा लेजर हो, क्यापिटल एउटा लेजर हो। अनि यहाँ तल चाहिँ हामीले के लेखेको छ भन्दा क्यापिटल भन्ने लेजर लेखेको छ। क्यास पनि त लेजर हो, किन क्यापिटल मात्रै लेखेको भन्ने सवालमा चाहिँ क्यास भन्ने लेजर चाहिँ ट्यालीले अटोमेटिकल्ली सुरुमै बनाइदिएको हुन्छ। म भोलि पर्सि देखाउने पनि छु लेजर्स देखाउँदाखेरि अहिले एकछिनमा, किनभने क्यास लेजर र पिएल एकाउन्ट भन्ने दुईटा लेजर ट्यालीले पहिले बनाएको हुन्छ, अरू कुनै पनि लेजर ट्यालीले पहिले बनाएको हुँदैन। त्यसैले क्यास टु क्यापिटल मध्ये क्यास त पहिले बनाएको रहेछ, क्यापिटल भन्नेलाई यहाँ तलपट्टि सार्या हो, 1 नम्बरमा क्यापिटल भनेर लेखिएको छ 1 नम्बरमा। अब हेर्ने, अब 2 नम्बर क्वेसन पढ्ने, bought machinery from Ram of rupees 5 lakh on credit, उधारोमा 5 लाख रुपियाँमा मेसिन किनेर ल्याइयो भन्ने क्वेसन हो यो। अब यस्तो खालको केसमा चाहिँ के हुन्छ भने मेसिन किनेर ल्याउँदा मेसिन आउँछ, पैसा जान्छ, तर पैसा त गएन किनभने उधारो किनेको छ। उधारो किनेको छ भने त्यही मान्छेको नाम जान्छ। त्यसैले गर्दा यसको जर्नल चाहिँ machinery account debit to Ram account हुन्छ। जसलाई यो क्वेसनको जर्नल चाहिँ machinery account debit to Ram account हुन्छ भनेर थाहा छैन, उनीहरूले चाहिँ जर्नल इन्ट्री सिक्न पर्ने हुन्छ केही केही। यो सिक्न पनि सजिलो छ, युट्युबमा गएर डबल इन्ट्री बुककिपिङ सिस्टम भनेर लेख्ने आइहाल्छ सिकाएको भिडियोहरू, अर्थात् रुल्स अफ डेबिट क्रेडिट भनेर लेख्ने त्यहाँ पनि आइहाल्छ। त्यसैले जर्नल सिक्न त्यस्तो गाह्रो छैन, एकचोटि युट्युबमा हेर्नु होला। भएन भने क्लासमा कुनै बेला अवसर परेछ भने म पनि एउटा क्लास दिएर सिकाउन चाहिँ सक्छु। अब हेर्ने, यो दोस्रो क्वेसनको जर्नल चाहिँ के हुन्छ जान्ने मान्छेले भन्दा चाहिँ machinery account debit to Ram account हुन्छ भनेर बुझ्ने। त्यसो भए तल लेजरमा के लेखेको छ हेर्ने, मेसिनरी एकाउन्ट पनि छ, राम एकाउन्ट पनि छ। यो कहाँबाट मेसिनरी आयो, कहाँबाट राम आयो भन्दाखेरि 2 नम्बर क्वेसनबाट आयो भन्न चाहिँ सक्नु पर्यो, किनभने 2 नम्बर क्वेसनमा मेसिनरी टु राम यसको जर्नल हुन्छ भनेर बुझ्ने। त्यस पछाडि 3 नम्बरमा हेर्ने, बोट गुड्स भन्नु र पर्चेज गुड्स भन्नु कुरा एउटै हो। त्यसैले यो क्वेसनको जर्नल चाहिँ bought goods of rupees 1500 on cash, यसको जर्नल चाहिँ पर्चेज टु क्यास भन्ने हुन्छ। 3 नम्बर क्वेसनको जर्नल पर्चेज टु क्यास हुन्छ भने क्यास त बनाउनु पर्दैन, पर्चेज चाहिँ आयो, यसरी आएको। अब हेर्नुहोस्, यहाँ सेल्स छ, यहाँ चन्द्रेश छ, यहाँ बिना राई छ, यहाँ फर्निचर, यो कहाँबाट आयो भनिराख्नु परेन कि मैले हरेकको जर्नल बनाउने डेबिट र क्रेडिटका कुरालाई दोहोरिएको छैन, पहिले आइसकेको छैन भने खुर्रु खुर्रु राख्दै जाने। जस्तै यहाँ बिना राई छ, त्यही भएर नै यहाँ बिना राई आयो होला। जस्तै यहाँ बिना राई भन्ने आयो, अब बिना राईलाई किन सन्ड्री क्रेडिट डेप्टर्स छान्ने होला भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब हेर्नुहोस्, यो लेजर कसरी आएको रहेछ भन्दाखेरि यहाँ भएको क्वेसन्सबाट आएको रहेछ भन्ने थाहा पाइसके पछाडि यो ग्रुप चाहिँ के हो त भन्ने कुरा बुझ्न जरुरी छ। ग्रुप चाहिँ अब हामीले एकाउन्ट पढेको अलिअलि कन्सेप्टको आधारमा हामीले थाहा पाउनु पर्ने हुन्छ। ग्रुप भनेको चाहिँ जम्मा 28वटा ग्रुपहरू हुन्छ ट्यालीमा। त्यो 28वटा ग्रुपमध्ये कुनमा जान्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तो यो 28वटा ग्रुपहरूमध्ये एउटा ग्रुपमा जस्तै यता लेखेको क्यापिटल चाहिँ किन क्यापिटलमै गयो भन्ने कुरा चाहिँ हामीले एकाउन्ट पढेको कन्सेप्टको आधारमा हुन्छ। अब हामीले सम्झिनु पर्ने, म थोरै हिन्ट्स चाहिँ दिन्छु। यो क्यापिटल भन्ने एउटा ग्रुप छ, जो यो क्यापिटल भन्ने र पर्चेज र सेल्स छ। यो एउटा पर्चेज, सेल्स र क्यापिटल, यो तीनवटा ग्रुपको चाहिँ आफ्नै नामको ग्रुप हुन्छ। क्यापिटल, पर्चेज र सेल्स लेजर जुन छ यसको चाहिँ आफ्नै नामको ग्रुप हुन्छ भने बाँकी सबैको रिलेटेड ग्रुप हुन्छ, कुनैको पनि आफ्नै नामको हुँदैन बाँकी चाहिँ। जस्तै मेसिनरीको चाहिँ फिक्स एसेट रहेछ। अब मेसिनरीको किन फिक्स एसेट भयो भन्दा हामीले केही कन्सेप्ट लिनु पर्यो। मेसिनरी भन्यो, ल्यान्ड एन्ड बिल्डिङ भन्यो, फर्निचर भन्यो, कम्प्युटर भन्यो, यस्ता कुराहरू चाहिँ फिक्स एसेट्स हुन् है, फिक्स्ड रूपमा रहेका कम्पनीका एसेट्सहरू हुन् है भनेर थाहा पाउनु पर्यो। जब नाम आउँछ नि राम, श्याम, हरि, सीता, गीता यस्तो नामहरू आउँदा धेरै जसो चाहिँ है, धेरै जसो नाम मात्र आउँदाखेरि कि त सन्ड्री डेप्टर्स हुन्छ कि त सन्ड्री क्रेडिटर्स हुन्छ। सन्ड्री डेप्टर्स भनेको हामीबाट उधारो लाने मान्छे हुन् भने जसले हामीलाई उधारोमा सामान बेच्छन् उनीहरू चाहिँ हाम्रो क्रेडिटर्स हुन्। हामीले कसैलाई उधारोमा सामान बेच्छौँ भने हामीले डेप्टर्समा छान्नुपर्छ, अर्थात् सन्ड्री डेप्टर्समा छान्नुपर्छ भने कसैलाई सामान किन्छौँ भने, कसैकाबाट सामान किन्छौँ भने उनीहरूलाई चाहिँ क्रेडिटर्स बनाएर राख्नुपर्छ। मैले भन्न खोजेको कुरा के भने यो चन्द्रेश भन्ने चाहिँ क्रेडिटर्स रहेछ, हेर्नुहोस् है। यो बिना राई भन्नेको चाहिँ डेप्टर्स रहेछ। अब चन्द्रेश र बिना राई म नाम खोज्छु माथि कहाँ कहाँ छ हेरौँ। बिना राईलाई हामीले सोल्ड गुड्स गरेको छ, सामान बेचेको छ, त्यसैले बिना राई चाहिँ डेप्टर्स भयो। अनि चन्द्रेशकोबाट चाहिँ सामान ल्याएको रहेछ, बोट गुड्स फ्रम चन्द्रेश भनिरहेछ, त्यसैले यो हाम्रो साहु रहेछ, साहु भएपछि क्रेडिटर्स भयो। हो, यसरी हामीले यो ग्रुपहरू पनि स्टडी गर्ने र लेजर पनि स्टडी गर्ने, यो स्टडी तपाईँहरूले नै गर्नुहोला। अब म यसलाई इन्ट्री गरेर देखाउँछु। यो इन्ट्री गर्न आयो भने सिद्धिहाल्यो आजको क्लास। तर लेजर बनाउने काम चाहिँ इनिसियल काम हो, सबैभन्दा पहिलो काम हो। लेजर बनाउनै आएन भने भौचर भर्नै आउँदैन, त्यसैले गर्दा भौचर भर्नुभन्दा अगाडिको काम भएकोले गर्दा यो चाहिँ जान्नै पर्ने टपिकभित्र पर्छ। र यसमा सबैभन्दा अप्ठ्यारो भनेको यी क्वेसनहरूलाई जर्नल बनाउनु मात्रै हो, अरू सबै कुरा यहीँनिर छ, सजिलो गरी छ। यसलाई स्टडी गर्यो भने जर्नल बनाउन पनि धेरै हदसम्म सहज चाहिँ हुन्छ। अब म यो इन्ट्री गर्दै जाँदैछु। जस्तै अब यो एसएन छ, लेजर छ, ग्रुप छ, एक नम्बरमा क्यापिटल छ, यतापट्टि क्यापिटल एकाउन्ट छ। ट्यालीमा चाहिँ कसरी बनाउने त यो भन्दाखेरि जब कम्पनी बनाइसकिन्छ नि, कम्पनी बनाइसक्ने बित्तिकै यो गेटवे अफ ट्याली आएको छ कि छैन याद गर्ने, आएको छैन भने एकचोटि स्केप गरिदिने, आइ नै हाल्छ। यो गेटवे अफ ट्यालीमा गएर एकाउन्ट्स इन्फोमा जाने, एकाउन्ट्स इन्फोमा गएर लेजरमा जाने, लेजरमा गएर सिङ्गल कि मल्टिपल भन्छ। एउटा लेजर बनाउनु छ भने सिङ्गल, धेरैवटा लेजर बनाउनु छ भने मल्टिपल। हामीलाई त 24वटा लेजर बनाउनु छ, त्यसैले अब चाहिँ हामी यहाँनिर गएपछि मल्टिपलमा जान्छौँ। हेर्नुहोस् है, यो एउटा लेजर बनाउनु छ भने चाहिँ सिङ्गल, धेरैवटा लेजर बनाउनु छ भने चाहिँ मल्टिपल गर्ने भने मैले यो मल्टिपल लेजरको क्रिएटमा गएर क्लिक गर्ने। अहिलेको लागि चाहिँ मल्टिपल लेजरमा क्रिएट गरिसके पछाडि यहाँ अल आइटम भन्ने अप्सन देखिन्छ, हेर्नुहोला। यो अल आइटममा क्लिक गर्ने, यो सबैमा क्लिक गर्नुको साटो अल आइटममा गर्ने। यो अरूमा गर्दा चाहिँ के हुन्थ्यो भन्दा कुनै एउटा इन्डिभिजुअल लेजर मात्रै हाल्न पाइन्छ कि यता गर्दा चाहिँ, जस्तै मैले ब्याङ्क एकाउन्ट छाने भने ब्याङ्क एकाउन्टै मात्रै हाल्न पाइन्छ भन्ने नि मैले, त्यसैले अब यो अल आइटममा क्लिक गरेपछि सबै लेजर एकै ठाउँमा हाल्न पाइयो। अब यहाँनिर चाहिँ हामीले लेजर यहाँ हेरेर, यहाँ अहिले मैले यो लेजर सारेको, कपीमा सारेको लेजर हो, यो लेजरलाई अब सरासर भर्छु। अब हेर्नुहोस्, यो एसएनको एक नम्बरमा क्यापिटल भन्ने छ लेजरमा, अनि ग्रुपमा पनि क्यापिटलै छ, सेम ग्रुप छ। त्यसैले अब हामी यहाँ भर्दाखेरि चाहिँ यो नेम अफ लेजरमा क्यापिटल भनेर भर्ने, जस्तै क्यापिटल एकाउन्ट भनेर भर्ने, अनि एकचोटि इन्टर गर्ने। ग्रुपमा चाहिँ यहाँ 28वटा ग्रुप हुन्छ, 28वटा ग्रुपमध्ये क्यापिटल एकाउन्ट भनेर छान्ने, सिए भन्दा आइहाल्छ होला, यहाँ क्यापिटल एकाउन्ट भनेर छान्ने। र यो ओपनिङ ब्यालेन्समा चाहिँ पहिला नै यो टपिकमा शीर्षकमा केही पैसा धन छ भने डिआर लेख्ने, यहाँ केही एमाउन्ट लेखेर डिआर लेख्ने, ऋण छ भने यहाँ केही एमाउन्ट लेखेर सिआर लेख्ने। अब यो चाहिँ हामीले भर्खरै कम्पनी बनाउँदैछौँ, कारोबार छैन अगाडि भन्ने माने मैले चाहिँ, र केही पनि नलेखी इन्टर गरेँ। त्यस पछाडि एउटा भरियो क्यापिटल एकाउन्ट भनेर, एउटा मात्रै भरेर त हुँदैन। अब दोस्रो क्वेसनमा हेर्ने, मेसिनरी छ, फिक्स एसेट्स, राम छ, सन्ड्री क्रेडिटर्स। अब मैले यहाँ लेख्नु पर्यो machinery account fix assets, fix assets लेखिदिने, एफ थिच्ने बित्तिकै आयो। अब इन्टर गरिदिने। अनि फेरि राम एकाउन्ट छ, सन्ड्री क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स किन भयो भन्दाखेरि यो चाहिँ साहु हो राम चाहिँ, त्यसैले गर्दा सन्ड्री क्रेडिटर्स भयो। अब हेर्नुहोस् त, पर्चेज छ, सेल्स छ, चन्द्रेश छ, त्यो पनि भर्दै जाऊँ। मैले यहाँ लेखेँ पर्चेज एकाउन्ट, यसलाई पर्चेजमा राख्ने। अनि मैले लेखेँ यहाँनिर सेल्स एकाउन्ट, यसलाई सेल्समा राख्ने। फेरि अर्को अप्सन के छ अरे भन्दा चन्द्रेश एकाउन्ट छ, बिना राई छ, चन्द्रेश THANDRESH Chandresh account, यो चाहिँ सन्ड्री क्रेडिटर्स हो। त्यस पछाडि बिना राई एकाउन्ट, यो चाहिँ सन्ड्री डेप्टर्स हो। यसरी सन्ड्री डेप्टर्स हो।
यसरी नै हामीले अरू भर्दै जान सक्छौँ। बिना राई भयो, फर्निचर भयो, फर्निचर एकाउन्ट, यो चाहिँ फिक्स एसेट्स भयो। हो, यसरी हामीले भर्दै जान सकिन्छ। फेरि राजेश लोन छ, राजेश लोन एकाउन्ट, यो चाहिँ लोन एन्ड एडभान्स एसेट्स या लाइबिलिटी, लोन लिएको छ कि दिएको छ त्यो आधारमा हामीले गर्न सकियो। हो, यसरी हामीले खुरु खुरु अहिले मैले चाहिँ केही भरेँ होइन, जम्मा 9वटा लेजर्सहरू भरेछु। 9वटा लेजर भरिसके पछाडि अब यति लेजरलाई म सेभ गर्छु नि भन्ने हो भने यसलाई सेभ गर्नलाई चाहिँ कन्ट्रोल प्लस ए थिच्नुपर्छ। ट्यालीमा सेभ गर्नका लागि कन्ट्रोल प्लस ए थिच्नुपर्छ। मैले सबै लेजर भरिनँ, यहाँ धेरैवटा लेजर 24वटा लेजर छ, तर 9वटा लेजर भरेँ। यसरी हामीले यसलाई सेभ गर्नुपर्छ। अब यसमा अर्को कुरा चाहिँ मैले बनाउनका लागि, लेजर बनाउनका लागि कहाँ गएर युज गरेँ भन्दाखेरि म एकचोटि फेरि दोहोऱ्याएँ। हाम्रो यो गेट अफ ट्यालीमा गइसकेपछि अकाउन्ट्स इन्फोमा गयौँ, अकाउन्ट्स इन्फोमा गइसकेपछि लेजरमा गयौँ, लेजरमा पनि गइसकेपछि मल्टिपल लेजरको क्रिएटमा गयौँ र अल आइटम गरेर भऱ्यौँ। तर त्यही ठाउँमा पुग्दा त अघि बनाएको खोइ त भन्ने लाग्न सक्छ नि त हामीलाई। अघि बनाएको चाहिँ आउँदैन। किन आउँदैन भन्दाखेरि अघि बनाएको जुन लेजर हुन्छ त्यो चाहिँ बनेर हाम्रो सेभमा गइसक्यो, तर फेरि त्यही लेजर हाल्न खोज्यो भने हेर्नुहोस् है, ल क्यापिटल एकाउन्ट फेरि हाल्छु भन्यो भने यसले डुप्लिकेट इन्ट्री भन्छ। अहिलेको स्पेलिङ मिलेन होला त सायद। जस्तो मैले ल बिना राई एकाउन्ट यसरी नेम अलरेडी एक्जिस्ट भनेर आउँछ। पहिला चाहिँ हालेकै सेम स्पेलिङ पछि फेरि हाल्यो भने चाहिँ यसरी दिँदैन। तर हामीले बनाएको लेजर हेर्नु पर्यो भने चाहिँ ब्याक गरेर डिस्प्लेमा आउनुपर्छ। हेर्नुहोस् है, यो लेजरमा गएमा क्रिएटबाट नयाँ लेजर बनाउने हो, डिस्प्लेबाट बनाइसकेको लेजर्सहरू हेर्ने हो भने अल्टरबाट नाम चेन्ज गर्ने हो। जस्तै मैले डिस्प्लेमा गएर इन्टर गरेँ अनि अल आइटम गएर इन्टर गरेँ भने मैले बनाएको जम्मा 9वटा लेजरहरू देख्नुपर्छ यहाँ। तर मैले बनाएको थिएँ 9वटा, यहाँ आयो 11वटा भन्ने लाग्न सक्छ। यो क्यास भन्ने र पिएल एकाउन्ट भन्ने चाहिँ हामीले बनाएको होइन। यो क्यास र पिएल एकाउन्ट अलरेडी हुन्छ भनेर मैले अघि पनि भनेको थिएँ। त्यसैले यो क्यास र पिएल एकाउन्ट चाहिँ हामीले अघि बनाएको लेजर्स होइन भनेर बुझ्नु पर्यो। त्यस पछाडि हामीले यो लेजर्स हेर्ने चाहिँ यहाँबाट रहेछ। ल मानिलिउँ एक्जाम्पलको लागि बिना राई भनेर मैले यहाँ लेखेँ, यो चाहिँ सबिना राई थिएछ, मैले चाहिँ बिना राई भनेर लेखेँ भने त अब मिस्टेक भयो नि त। हो, यति बेला चेन्ज गर्न चाहिँ अल्टरमै जाने, जहीँ पनि यो अल्टरको काम चाहिँ मोडिफाई गर्ने चेन्ज गर्ने भन्ने हुन्छ। यहाँ गइसकेर अब बिना राईको ठाउँमा सबिना राई भनेर लेखेर अनि कन्ट्रोल प्लस ए गरेर सेभ गर्न मिल्छ। यसो गर्दाखेरि अब फेरि म डिस्प्लेमा गएर हेर्ने हो भने बिना राई सबिना राई भनेर तल आइसकेको छ। यो चाहिँ अल्फाबेटिकल अर्डरमा मिल्छ, त्यसैले यो अल्फाबेटिकल अर्डरमा छ भनेर बुझ्नुपर्छ। त्यसै गरेर यसो भए क्रिएटले बनाउने रहेछ, अझै लेजर थप्नु पर्यो भने यहीँ गएर थप्ने रहेछ, अनि डिस्प्लेबाट हेर्ने रहेछ र अल्टरबाट चेन्ज गर्ने रहेछ भन्ने बुझ्यो भने आजको क्लास हामीले बुझेको ठहर छ। तर कुनै एउटा इन्डिभिजुअल लेजरलाई हटाउनु पर्यो, मानिलिउँ त्यो सबिना राई भन्ने मलाई कामै छैन, म उडाउन चाहन्छु भन्ने लाग्यो भने चाहिँ अब सिङ्गल लेजरको अल्टरमा गएर त्यसलाई डिलिट गर्नुपर्छ। जस्तै मैले सिङ्गल लेजरको अल्टरमा गएँ अनि सबिना राई भन्ने लेजरलाई छानेर इन्टर गरेँ। अब हामीले कम्पनी डिलिट गर्ने जे सर्टकट की थियो त्यो सर्टकट की अपनाएर यसलाई उडाउन पाउँछौँ। जस्तै अल्टर प्लस डी गऱ्यो भने डिलिट गर्ने भनेर सोध्छ, यस गऱ्यो भने अब त्यो लेजर चाहिँ गयो। अघि हामीसँग कतिवटा लेजर थियो भन्दा 11वटा लेजर थियो, 9वटा बनाएकोमा भने अब एकचोटि डिस्प्लेमा हेरौँ, अब चाहिँ हाम्रो 10वटा मात्रै हुन्छ, एउटा लेजर चाहिँ उडिसकेको छ। यसरी हामीले लेजरलाई नयाँ लेजर बनाउनु परे क्रिएट, कतिवटा बनाएछु हेर्न पारे डिस्प्ले, अनि अल्टरबाट नाम चेन्ज गर्ने र यसबाट माथिको अल्टरबाट उडाउने काम गर्न सक्छौँ। यो बुझियो भने हामीले लेजर बनाएको ठहर छ। त्यसो भए अकाउन्ट्स इन्फोमा गएर हामीले लेजर बनाउने चाहिँ पहिलो काम रहेछ भन्ने लाग्नुपर्छ आज हामीलाई। र अर्को कुरा चाहिँ यो लेजरभन्दा अगाडि ग्रुप छ, किन यो ग्रुप नबनाएर लेजर बनाएको होला भन्ने लाग्न सक्छ तपाईँहरूलाई। यो ग्रुप चाहिँ 28वटा ग्रुपहरू अलरेडी ट्यालीले चाहिने ग्रुप जति दिइसकेको छ, त्योभन्दा हामीले नयाँ सिर्जना गर्ने हो कुनै ग्रुप भने चाहिँ एक्स्ट्रा ग्रुप बनाउन सकिन्छ। जस्तै मैले फिक्स एसेट्स के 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 ग्रुपहरू थियो, त्यसमध्ये अर्को एउटा ग्रुपलाई इन्टेन्जिबल एसेट्स भनेर राख्न मन लाग्यो भने ग्रुप थप्न चाहिँ पाइयो। तर 28वटा ग्रुप सफिसियन्ट हुन्छ हामीलाई, त्यसैले त्यो माथिको ग्रुप हामीले नगरिकन सिधै लेजर्स गरे हो। त्यसैले आजको क्लासमा चाहिँ हामीले लेजर भन्ने के हो, लेजर कसरी गर्ने हैन, यसको बारेमा क्लास गरेको छौँ। र यो भिडियो धेरै लामो बनाएर पनि काम छैन। हामीले चाहिँ यति कन्टेन्ट जान्यौँ भने तेस्रो दिनको काम पुग्छ। मैले भने हरेक दिनको भिडियोमा सेयर हामीले यो क्लासको सेयरिङहरू म चाहिँ यहाँनिर राखिदिँदै जानेछु। सबैजनाले यसलाई चाहिँ प्र्याक्टिस गर्दै जानुहोला। होस् त, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।